नमस्कार, पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिनमा स्वागत छ। म ज्योतिका भुजेल। सुरु गरौँ 2079 साल साउन 17 गते मंगलबार दिनभरका प्रमुख 24 खबरहरू। आज साउन शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी। नागको फोटो मूल ढोकामा टाँसेर त्यसलाई पूजा गर्ने प्रचलन। यसो गर्दा नाग अर्थात् सर्पले दुःख दिँदैन भन्ने धार्मिक विश्वास। कार्ययोजनाको प्रभावकारी कार्य सम्पादन गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन। सरकारले ल्याएको बजेट कार्यान्वयन विषयमा मन्त्रालय तहबाटै प्रभावकारी काम नभएको गुनासो आएपछि देउवाले दिए निर्देशन। लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पनि सरकारमा सहभागी गराउन प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। सरकारले संसदबाट नागरिकता ऐन पारित गराएपछि लोसपा सरकारमा जान सकारात्मक भएको उल्लेख। विभिन्न स्थानमा गएको बाढी पहिरोले पुर्याएको क्षतिबारे जानकारी लिई राहत उद्धार व्यवस्थापनमा जुट्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। विपद व्यवस्थापनमा समस्या परेमा मन्त्रालयमा खबर गर्न खाँडको आग्रह। बैंक तथा वित्तीय संस्थाले ब्याजदरमा जथाभावी गरेको भन्दै नेपाल राष्ट्र बैंकले बोलक बोलमा ल्याएको ट्रेजरी बिल आफै गर्यो खरिद। केन्द्रीय बैंकले नवीकरणका लागि 91 दिन अवधिको 5 अर्ब 10 करोड र 182 दिन अवधिको 5 अर्ब बराबरको ट्रेजरी बिल बोलक बोलमा ल्याएको उल्लेख। कुनै पद खोज्नेलाई आफ्नो पार्टीमा प्रवेश नदिने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको भनाई। सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय भेलामा कुनै पद खोजेर आउन चाहनेलाई प्रवेश निषेध रहेको लामिछानेको जिकिर। विप्लव समूहका नेता विरुद्ध जारी पक्राउ पुर्जीप्रति एमाले र माओवादीले जनाए आपत्ति। तत्कालीन ओली सरकारले सहमति मार्फत विद्रोहमा रहेको नेकपालाई शान्तिपूर्ण राजनीतिमा ल्याएको भन्दै उनीहरू विरुद्ध जारी भएको पक्राउ पुर्जी फिर्ता लिन गरे माग। नेकपा माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिङ्ग YCL को दोस्रो भेलाबाट नयाँ नेतृत्व चयन हुने। आगामी भदौ 3 र 4 गते काठमाडौँमा हुने राष्ट्रिय भेलाबाट अध्यक्षसहित पदाधिकारी चयन गर्ने। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई सहित परिवारको 3 जनामा कोरोना संक्रमण पुष्टि। मुख्यमन्त्रीका सबै कार्यक्रम स्थगित। प्रदेश 1 को नाममा दलहरूको आफ्आफ्नै अडान, अझै प्रदेशको नामाकरणको विषय टुङ्ग्याउन सकेनन्। लगातारको वर्षासँगै नारायणी नदीमा पानीको सतह बढ्दै गएपछि त्रिवेणी धामको गण्डक ब्यारेजका सबै ढोका खुल्ला। सामान्य अवस्थामा 18वटा ढोका खुल्ला हुने ब्यारेजमा पानीको बहाव बढेसँगै सबै ढोका खोल्न लगाएको स्थानीय प्रशासनको भनाई। पहिरोले चितवनको नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध। सडक अवरुद्ध हुँदा पूर्व पश्चिम राजमार्गमा समेत प्रभाव। लामो समय सडक अवरुद्ध भएपछि राजमार्गमा यात्रुहरू अलपत्र। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले एक वर्षमा न्यून स्तर तथा दूषित खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण गरेको आरोपमा 115वटा कम्पनी विरुद्ध गर्यो मुद्दा दायर। धेरै मुद्दा खाद्यान्न र दलहनको उत्पादक विरुद्ध दायर गरिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनको भनाई। नागपञ्चमीको अवसरमा कर्णाली प्रदेश स्थित सबै सरकारी तथा सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा। नागपञ्चमीको अवसरमा प्रदेश सरकारले बिदा दिएको उल्लेख। तेह्रथुममा छोराको कुटपिटबाट बुवाको मृत्यु। तेह्रथुमको छतर गाउँपालिका ठकुरी टोलका 53 वर्षीय भक्त बहादुर भण्डारीको छोराले धान कुट्ने मुस्लीले बुवालाई टाउकोमा प्रहार गरी मृत्यु गरेको प्रहरीको भनाई। मोरङमा 36 किलो गाँजासहित एकजना पक्राउ। नेपालबाट भारतको जोगबनीतर्फ लैजाँदै गरेको अवस्थामा 25 वर्षीय मुकेश गुरुङ पक्राउ। म्याग्दीमा पहिरोले घर बगाउँदा 2 जनाको मृत्यु, पहिरोमा परी 3 जना बेपत्ता। ब्याङ्किङ कसुर मुद्दाका फरार अभियुक्त पक्राउ। पक्राउ पर्नेमा भक्तपुरको मध्यपुर ठिमी नगरपालिका गट्टाखरका 42 वर्षीय गोर्खामान तामाङ रहेको प्रहरीको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5415 जनाको परीक्षणमा 814 जनामा संक्रमण पुष्टि। कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5114 पुग्यो। साताको तेस्रो कारोबार दिन मंगलबार सेयर बजारमा सामान्य गिरावट, 3 अर्ब 29 करोड 32 लाख 35 हजार रुपैयाँको कारोबार। इराकी प्रधानमन्त्री मुस्ताफा अल कादिमीले वार्ताका लागि आन्दोलनरत पक्षहरूलाई गरे आह्वान। इराकमा देखिएको राजनीतिक गतिरोधको अन्त्यका लागि राष्ट्रिय रूपमा सबै पक्ष वार्तामा बसेर नै अहिलेको राजनीतिक सङ्कटको समाधान गर्न सकिने प्रधानमन्त्रीको भनाई। 2 दिन पहिले भारतको दक्षिणी राज्य केरलामा मृत्यु भएका एक युवकलाई मङ्कीपक्स संक्रमण पुष्टि। हालै संयुक्त अरब इमिरेट्स UAEबाट केरला आएका 22 वर्षीय युवकको मृत्यु। साफ अन्डर 20 च्याम्पियनसिपको समूह चरणको अन्तिम खेलमा बङ्गलादेश विरुद्ध नेपालले खेलाडी गर्यो परिवर्तन। बङ्गलादेश विरुद्धको खेलमा सन्दीप पनि खेल्ने। र the British कलेजले तेस्रो the British Cup 2022 inter college futsal tournament आयोजना गर्ने। अगस्त 4 देखि 5 सम्म बालुवाटार स्थित ढुकु फुटसलमा खेल आयोजना। प्रतियोगितामा 13 कलेजहरूबीच प्रतिस्पर्धा हुने। हवस् त, मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समय पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल purbelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।